सर्वदा के हुन्छ त दीर्घकालीन हुन्छ, टिकाउ हुन्छ है। अरूले दिएको खुसी बिकाउ हुन्छ। ल कस्तो राम्रो कुरा, आफ्नो आफैले भित्रबाट अनुभव गरेको खुसी टिकाउ हुन्छ, अर्काले दिएको खुसी बिकाउ हुन्छ। अर्काले टन्नै धन दियो खुसी भइयो, बिकाउ भयो, अर्कैले लैदियो फेरि दुखी भइयो, हो त्यो पनि बिकाउ भइहाल्यो। आफै भित्रबाट भएको छ भने चाहिँ त्यो खुसीलाई के भन्न मिल्दछ? आध्यात्मिक खुसी र आत्मखुसी। तत्पश्चात तथाङ्गराजा दुष्पुत्राद वेनाद वनगमे निशि तथा ते सन्तति स्वामिन् दुःखदा च भविष्यति। तथापि च तत्पुत्र लालसा च तपोधना आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा। त्यसकारणले सुन्नुहोस्, ज्ञानीजनहरू पुत्रबाट प्राप्त हुने सुख इच्छा चाहने गर्दै गर्दैन। ज्ञानीजनलाई मेरो छोरोले सुख देओस् कि नदेओस् छोडिदिनु, मतलबै छैन, जे गरे गरोस्। ए जन्मदिन दिइयो के अरे, अब जे थियो भाग्यमा भयो ठिकै होला, नभयो जे गरे गरोस्। छोराले सुख देला भन्ने अह मलाई त आश छैन, कसलाई कसले दिएर खै भन्नु हो त्यसरी है। के को आश खै, को कहाँ रम्या छ र खै को नि। लौ त नि बा भनेर एक दुईवटा छोरा देखियो, बाइकमा लिएर आएर लौ त नि बा भन्ने हो। यी सबैका छोराहरू छैनन् होला, छोरा नाति बुहारी छोरी ज्वाइँ सबै छन् नि। घरबाट लौ आमा दुःख हुन्छ बा, म तपाईँलाई त्यहाँसम्म छोडिदिन्छु, ल त माने कसरी छोडिदिए, छोड्दैनन् नि। के चाहिँ रहेछ त कुन्नी खै होइन, तिनले बोक्न नसक्ने बेलामा त्यही आमाले पछ्यौरीमा बाँधेर बोक्न हुने। अहिले आमाले कथा सुन्छु भन्दा छोरोले लगेर पुरै त्यो हो चाहिँ छोरो के चाहिँ छोरो हो खै। आमालाई कथा सुनाउन, ओहो आमा कथा सुने कति रम्थिन् होला, कति खुसी हुन्थिन् होला यी आमा। आमालाई लगेर गुरुको समीपमा कथा सुन्नको निम्ति लिएर जान्छु, दिनभरि मनका बिरहहरू पोखेर मनलाई शान्त बनाएर मन खुला हृदय बनाएर आउँछिन् होला आमाले भनेर त्यो छोरोले बुझ्नुपर्ने हो नि त, छैन त्यस्तो। तथापि तव तत्पुत्र लालसा चे तपोधना आराधय जगन्नाथम हरिम सर्व थदम मुदाह। त्यसकारणले हामीलाई मनको खुसी दिने भनेको समस्त इच्छा पुरा गरिदिने हरि भगवान हुनुहुन्छ। तसर्थ हरि भगवानको के भन्नु त भन्दा ध्यान गर्नु, भजन गर्नु, कीर्तन गर्नु, त्यसैमा मुक्ति हुन्छ। यमाराध्य पुरा भ्रमण कर्दम पुत्रमाप्तवन् सांख्याचार्यस्तु तं वेदं कपिलं योगिनं वरम्। त्यसकारणले हे भ्रमण, उहिले सांख्याचार्यले कर्दम ऋषिको के गर्नुभयो त भन्दा आराधना गरेको हुनाले योगीहरूमा श्रेष्ठ ती कपिलदेव नाम गर्नुभएको छोरा सांख्यशास्त्रको ज्ञानी बनेर निस्कनुभयो। आराधना गरिसकेपछि जसको आराधना गर्यो अहिले नभए अर्को जन्ममा आउँछ त्यो। तसर्थ सत्कर्म गर्नु, सत्कर्मको प्रभावले जीवन परम मुक्तिमा जान्छ। सुन्नुहोस्, म बताउँछु तपाईँलाई, किनकि कर्दम प्रजापतिको पुत्रको रूपमा कपिलदेव आएको थिएनन् सांख्यशास्त्रको हो। कसले गरेका थिए त भन्दा सांख्याचार्य कर्दम ऋषिको आराधना गरेर, आराधना गरिसकेपछि सन्तान आउँछ, अहिले नभए अर्को जुनी आउँछ। कर्दम प्रजापतिले ध्यान गरेको कुरा थाहा छैन? छ। उता आफ्नै छोरीको बिहा गर्नको लागि देवहुति अर्थात् आकुति देवहुति र प्रसूति, देवहुति प्रसूति, देवहुतिको विवाह गरिदिनु पर्यो भनेर पिताजीले के गर्नुभयो त भन्दा ज्वाइँ खोज्न हिँड्नुभयो। कोही पनि ज्वाइँ नभइसकेपछि जिन्दगी यस्तै रहेछ, भइ त गयो, आजसम्म बिहा भएन, अब त मलाई बिहा गर्नै छैन। परिकल्पना गरेर चाहना गरेर है कर्दम ऋषि जसरी सांख्याचार्य, सांख्यशास्त्रको आचार्य, वेदाचार्य, सांख्याचार्य, ज्योतिषाचार्य है, धर्मशास्त्राचार्य हुन्छ। आचार्य भनेको त्यस्तो विद्वान। तत्पश्चातमा चाहिँ के भन्नुभयो त भन्दा आफैले ध्यान गरियो भने, आराधना गरियो भने पुत्र प्राप्ति हुन्छ। बिहा भएन, बुढेसकालसम्म बिहा भएन, अब त साधु बनेर बस्छु भनेर कर्दम ऋषि गएर नदीको किनारमा आनन्दले ध्यान गरेर बसेका, जोगी दारी बढेको कपाल बढेको ध्यान गर्छ, ए मरिरहन्छ संसार यस्तै रहेछ। त्यत्तिकैमा जानुभयो, देवहुतीका पतिले मलाई ज्वाइँ चाहियो भनेर खोज्दै खोज्दै हिँड्नुभयो। यो संसारमा कोही भेटिँदो रहेछ, छोरो मान्छे पाउन गाह्रो रहेछ भनेर यसो नदीको किनारमा ढलक्क बसेको थिएँ। यसो हेर्ने बेला कोही ध्यान गरेर बसेको छ है जोगी है। ल त नि तेरै भाग्य लेखेर चाहिँ मेरो छोरी भन्ने मनमा नै बुझे। गइसके पछाडि यसो कर्दम रहेछ, कर्दम मुनि प्रणाम, मनमा नै हुनेवाला ज्वाइँ भनेका छन्। फेरि भनिसके पछाडि प्रणाम भन्दा हजुर जय होस्, हजुर को कहाँ के भन्दा मैले मेरो छोरीलाई ज्वाइँ खोज्दै आएको, आज मेरो हृदयमा मेरो चित्तमा हजुर पर्नुभयो, हजुर मेरो ज्वाइँ बनिदिनुहोस् भन्दा अह यो बिहा चाहिँ नगर्ने, यो बिहे रूपी संसारको जालोमा नफस्ने, यसबाट सुख पनि हुन्न, शान्ति पनि हुन्न, पवित्रता पनि हुन्न, तसर्थ यो नगर्ने है। यो चाहिँ मलाई त्यति खुसी चाहिँ लाग्दैन, म त्यो बिहेतिर त्यति लालची पनि छैन, मलाई आकर्षित पनि छैन, चाहना पनि छैन भन्दा होइन। अब त झन् जसले मान्दैन त्यसलाई झन् ठुसो ठुसो, यही ज्वाइँ हुनैपर्छ। अब त लाग्यो लागेको, ए ध्यान गरेर पूर्ण। तत्पश्चातमा गएर के गरे त भन्दा कर्दम प्रजापतिको नजिकै आएर नारायण भगवान्ले भने ए बाबु बिहा गर भन्दा बिहे त नगरौँ कि प्रभु, तिमी के गर्न ध्यान गरेको भन्दा हजुरको प्राप्ति, मै आएर भनेपछि बिहा गर्नु पर्दैन, मलाई प्राप्त गर्नको निम्ति ध्यान गरेको, म आइसकेपछि मैले अराएको मान्नुपर्छ कि पर्दैन, त्यस कारणले तिमीले विवाह गर, तिमीले बिहे गर है भन्नुभयो। तिमीले बिहे गर भनिसकेपछि हवस् हजुरले जो भन्नुहुन्छ मान्नै पर्यो, तर बिहे के को लागि गर्ने भन्दा बाबु सृष्टि चलाउनु पर्छ, सृष्टि चलाउनु पर्ने भएको हुनाले गर्दा तिमीले बिहे गर भन्दा हुन्छ। त्यसो भने चाहिँ एउटा सन्तान जन्मनेछ, तत्पश्चात मैले के गर्नेछु त भन्दा छोरो जन्मिसकेपछि घर छोडिदिनेछु। म त वनवासमा यो साधु भावमा यस्तो आनन्द रमेको, आत्मै राम बनेर रम्न पाइएको यो जिन्दगी, अब फेरि घर परिवारमा लागेर फेरि म दुखी हुन चाहन्न, मलाई यसो नभन्नुहोस् भन्दा हुन्छ, बरु छोरो पाइसके पछाडि के गरौँला, फेरि वनवास आउला, ठिकै छ, तर बिहे गर भन्दा हुन्छ, यति चाहिँ गर्छु हवस्। तत्पश्चातमा चाहिँ त्यो बुढो भएको जोगीसँग छोरीको भर्खर भएकी 16 वर्षे तरुनीको बिहा गरिदिन लाग्यो। ए नानी बिहा गर्छौ, अब तिमीलाई ज्वाइँ खोजेको भनेर भनेछन्, अब तिम्रै छोरीसँग कुरा गर्छु भनेछन् कर्दमले, छोरीसँग कुरा गर्छु भन्दा हवस् हुन्छ। ए नानी तिम्रो बाले त मलाई तिमीसित बिहा गरिदिने भन्छ नि, गर्ने हो भन्दा बाले भनिसकेपछि कुरा काट्न मिल्दैन हाम्रो संस्कारले त्यो दिनमा, हुन्छ जो आयो होइन, फेरि माया बस्ला नि, अहिले पो माया छैन त नि, भोलि बोल्दै जाँदा सँगै हुँदा त माया बस्ला नि, म त तिमीलाई छोडेर निस्किने हो नि, एउटा छोरो पाइसके पछाडि तिमीलाई छोडेर म निस्किनु पर्ने, म वनवास आउनु पर्ने, मैले भगवान्सँग ध्यान गरेर भगवान्को त्याग गरेर तपस्या गरेर जीवनलाई परमुक्तिको मार्गमा लिएर जान पाउनु पर्ने, त्यसकारण यो शर्तमा तिमी राजी छौ भने मात्रै बिहे गर्ने। बल्ल बल्ल ज्वाइँ नभेटेका मेरा बाउले ज्वाइँ भेटेका, अब मेरो बाला दुखी गराउन मैले सक्दिनँ, बाले जे भन्नुभएको छ हजुरले जे भन्नुभएको छ सबै कुराहरू मैले मान्छु, सबै कुराहरू मैले मान्छु, तसर्थ हुन्छ हजुरले जे भन्नुहुन्छ त्यही ठिक छ, तर बिहे गर्ने, तर के गर्ने, बिहे गर्ने हुन्छ हवस्। पछि फेरि माया लायो होइन मलाई छोड्न पाउनुहुन्न भन्न पाउनु नि, जो हजुरको आज्ञा जे हो जसो हुन्छ हुन्छ, तर हुन्छ, मेरो बुवालाई मैले दुखी गराउन चाहन्न, मेरो पिताजीलाई दुखी गराउन चाहन्न भन्थे छोरीले। अन्तिममा कालान्तरमा विवाह भयो कर्दम प्रजापतिसँग। एउटा छोरो पाएर वनवास जाम्ला भनेका राजाले के गरे त भन्दा कर्दम प्रजापतिले सुरुका खण्डमा छोरी जन्मियो। छोरी जन्मिसके पछाडि चाहिँ अब त छोरो भनेको थिए सुरुमा, छोरी जन्मियो बर्बाद। ए जन्मिँदा बित्तिकै जान्छु भनेको त अब त्यही हलेदो थिचेर खुवा, ज्वानो पकाई खुवा, स्याहार गरेर त्यसैका छेउला धुने हो कि जाउलो पकाई खुवाउने हो कि के भयो कसो भयो, सही नसक्नु जोगी बरा, यस्तो संसार टन्टाबाट विरक्तमा लाग्छु भनेर आएको फसेँ नि त नि, होइन? हामी सबै त्यही खाल्टामा फसेका त हो नि, यता नि त्यस्तै उता नि त्यस्तै, सबै त्यस्तै है। तत्पश्चातमा ल अब बिहे गर्ने है, बिहे गरिसके पछाडि समय बित्दै गयो, एउटा छोरी, दुईवटा छोरी, तिनवटा छोरी, चारवटा छोरी, गर्दा गर्दै 9वटा छोरी, दैव। अब त छोराछोरीको माया लाग्न थाल्यो, कहाँबाट घर छोड्ने। अब धुरु धुरु रोएछन्, एक दिन बैरागी भएछन्, यता डाइपर फेर्ने भन्छ, उतातिर विद्यार्थीलाई टिफिन चाहियो नानीलाई भन्छ, उता कपडा किन्ने भन्छ, उता ग्यास सक्यो भन्छ, यो दैव यो क्याउ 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 मौरीले टोके चाहिँ कति गरे कति गरे हो कुन्नि। त्यो भए हुनाले चाहिँ के गर्नु त भन्दा अब चाहिँ म के गर्छु त भन्दा ध्यान गर्न जाने, मलाई त मेरै नारायणले ठग्नुभयो। धुरु धुरु रोएछन् गएर नारायण धाममा गएर भगवान्को समीपमा गएर धुरु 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 रोए, हे भगवान मेरो उपरमा हजुरले कृपा गरे गर्नुहोस्, होइन भने प्राण त्याग दिन्छु म, मरेर बाँचेको के अर्थ, खै मैले ध्यान गर्न पाइनँ, भगवान्लाई प्राप्त गर्छु, भगवान्को लोक जान्छु भन्दा पनि मलाई तपाईँले नलाने। अति आँसु बगाउँदै विरक्त व्यक्त गरे। भगवान्ले भन्नुभयो बाबु साह्रै सहेर बस्यौ बा, तिमीले यो एउटै छोरी पाउँदा बित्तिकै भन्न सक्थ्यौ, 9वटी छोरी पाउँदासम्म सहेर बस्यौ, ठिक छ, तर अब तिम्रो पुत्रको रूपमा मै आउँछु, किन चिन्ता गर्छु ए भनेर भनिदिनु भयो। ल आजसम्म भएभरिका छोरी पाउने बेला त्यसको जाउलो पकाएर बस्नुपर्ने, भगवान् नारायणै छोरो बनेर आउँदा फेरि घर छोडेर निस्किनु पर्ने, अब खुसी भन्नु कि दुःख भन्नु? लौ त्यही पनि जो आज्ञा, छोरो जन्मिनु भयो कपिलदेव, भगवान् नारायणको अंशको स्वरूपमा कपिलदेव अवतार। कालान्तरमा गएर कपिलदेव जन्मिसकेपछि पिताजी हजुर तपाईँ त जाने भन्नुभएको थियो नि, ल गइहाल्नुहोस्, अँ जानुहोस्, वनवास जाने होइन उतै जाने, बिचीसित बस्ने, सर्वसँग बस्ने। ल आमा बा वनवास गयो भने फेरि किन रोकिँदैन, नरौ रुने होइन भनेर आफ्नै आमालाई तत्त्व सम्बन्धी साङ्ख्य शास्त्रको ज्ञान दिनुभयो। साङ्ख्य शास्त्रको ज्ञान जुन ज्ञानले के गर्छ त भन्दा सबैलाई आफूसित केन्द्रित गर्छ, जम्मा गर्छ क्या, सबै भावलाई जम्मा गरेर एउटै तत्त्व बनाउँछ। जस्तै गरेर सबै खोला ससाना खोलाहरू जम्मा भएर ठुलो सागर बने जस्तै, ठुलो पोखरी खन्यौ, खरे भेलहरू आउँछन् र त्यो पोखरीमा गएर भरिन्छ पानी, ए ठुलो ताल बन्छ। अहिले तुलसीपुरतिर छै छैन, घोराइमा त 18वटा वडामा प्रत्येक वडामा ड्याम ताल 18वटा ताल बनाइएको छ, कृत्रिम ताल। त्यहाँ बर्खामा खोला माथिबाट खरे खोला बगेर आउँछ, त्यही तालमा जम्मा हुन्छ पानी। त्यो जम्मा भइसके पछाडि गर्मीको बेलामा त्यसलाई पछिको खण्डमा कुवामा तान्दा पनि आउने भयो, कति सजिलो। त्यसै गरेर पछाडि कुलो बनाएर लैजाउँ, सिँचाइ गरौँ भने पनि हुने भयो, कति सजिलो। त्यस्तै साङ्ख्य शास्त्र भनेको अनेक शास्त्रका ज्ञानहरूको सारांश तत्त्व ज्ञान सङ्गठन गर्ने है। अनि साङ्ख्य शास्त्रको ज्ञान जब जम्मा भइसके पछाडि के हुन्छ, अब त्यसलाई योग गर्नुपर्दछ। योग भनेको जोड्नु हो, साङ्ख्य भनेको जम्मा गर्नु। हे हरि साङ्ख्य माने जम्मा गर्नु हो, योग माने जोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु।
हे हरि तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
रे सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
हरि बोल गोविन्द भगवानको।
रे सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। रे सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। रे सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
ओहो सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
रे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हे हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
रे भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई। भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई।
भरिलाई भजौँ हरिलाई,
यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हो यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
जय बोलो गोविन्द भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको
जय, जय जय हो, जय हो।
सुन्ने गरेर भनिदिनुहोस् न, आनन्दकन्द भगवानको सबै सबैको जय होस्। आउनुहोस् अब अगाडिको कथामा लागौँ। यमाराध्य पुरा ब्रह्मण कर्दम पुत्रमाप्तवान् साङ्ख्याचार्यस्तु तम देव कपिलं योगिनां वरम्। त्यसै गरेर धर्मपत्न्या वचश्चेत्थं श्रुत्वा विप्रशिरोमणि निश्चितैवं तया सार्धं ताम्रपर्णी तटं गतः। ताम्रपर्णी नाम गरेको नदीमा जानुभयो। गइसके पछाडि ताम्रपर्णी नाम गरेको नदीमा गएर ध्यान गर्दै गर्दै जाने क्रममा ताम्रपर्णी नाम गरेको नदीमा गएर ध्यान गर्दै गर्दै जाँदा जबकनमा ध्यान गर्न लाउनुभयो। ताम्रपर्णी नदीको किनारमा गएर पत्नीका कुरा सुनिसके पछाडि ध्यानमा मग्न भएको त भन्दा राजा, ध्यानमा मग्न भएका राजाले के गरे? यो जीवन परम धर्ममा लगाए पछाडि मात्र मुक्ति हुने रहेछ, सत्कर्मले मात्र मुक्ति हुँदो रहेछ, अहिले त हुँदो रहेनछ भनेर अब यसै गर्छु भनेर निश्चय गरे। अब मैले पनि ध्यान गर्छु। कर्दमले ध्यान गरेर के पाएछन् त भन्दा छोरो पाएछन्। कस्तो छोरो? कर्दमले कपिल देवलाई पाए जस्तै गरेर मैले पनि ध्यान गर्छु, ध्यानको प्रभावले गर्दा पुत्र गतिलो पुत्र पाउँछु भनेर लागि परे। को त भन्दा राजा। दृढधन्वा राजा पूर्वजन्ममा को थिए त भन्दा सुदेव नाम गरेका ब्राह्मण थिए। उनकी पत्नीले भनेको हुनाले गएर ताम्रपर्णी नदीको किनारमा गएर ध्यान गर्नको निम्ति तयारी हुन पुगे। गए कालान्तरमा गएर अब के गर्छन् त भन्दा निश्चित भएर गए। स्नात्वाथ विरजे पुण्ये चचार परमं तपः शुष्कपर्ण जलाहार पञ्चमे पञ्चमे दिन। शुष्क पर्ण भनेको, शुष्क भनेको सुकेको, पर्ण भनेको पात, सुकेको पात खाएर, शुष्क पर्ण जलाहार, सुकेको पात र जल खाएर पञ्चदिने 5 दिनमा एकपटक मात्रै ल त्यस्तो सुकेको पात र पानी खाने अरे है। अब तपाईँले सुकेको पात के खानु भएको छ कुन्नी? एक दुईवटा पात खाइन्छ होला नि त, कुनै दालचिनी कि कुनै के चिन्नी भन्छन् नि चियामा, हो त्यहीसम्म खायो हो, अरू त खै के खाइयो कुनै है। ल हो, सुकेका पात र जल खाएर कठोर तपस्या गरे। त्यसै प्रकारले अति कठोर तपस्या गरे। चत्वार्यब्दसहस्राणि गतन्येवं तपोनिधे तस्यै तत्तपसा ब्रह्मत्रयो लोकश्च कम्पिरे। कठोर तपस्याले के भयो त भन्दा त्रयो लोकस, तिनै लोक अत्यन्तै कम्पित बन्न पुग्यो, थरथर बन्न पुग्यो। त्यागीले तपस्या गर्यो भने देवता पनि डराउँछन्। देवता पनि के हुन्छन् त भन्दा त्यागीले गरेको तपस्याबाट चिन्तित र भयभीत हुन्छन् है। बुझ्नुभयो? त्यागीले गरेको तपस्याबाट देवताहरू पनि अति भयभीत हुन्छन्। तिनै लोक काँप्न थाले। तत्पश्चातमा गएर चत्वार्यब्दसहस्राणि गतान्येवं तपोनिधे तस्यै तत्तपसा ब्रह्मस्त्रयो लोकश्च कम्पिरे। सबै लोक कम्पयान हुन थाल्यो। कालान्तरमा गएर अत्युग्रं तत्तपो दृष्ट्वा भगवान् भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडो परिसंस्थित। गरुडो परिसंस्थित, गरुडको उपरमा चढेर संस्थित भएर को आउनुभयो त भन्दा प्रादुर्बभूव तरसा भक्तवत्सल भगवान् हत्तपत्त गरुडमाथि बसेर भक्तका सामु भगवान् नारायण के हुनुभयो त भन्दा प्रकट हुनुभयो। अति प्रकट हुनुभयो भगवान्, खुसी भयो अनि है। अब भगवान् आइसकेपछि को खुसी नहुने? कहिले दैव भनेर आउनुभएछ भगवान् भन्ने हुन्छ नि। कहिले कहिले आपतै पर्यो, चिन्ता पर्यो, रातिसम्म गाडी कुरेको छ है, केही भेटेन। कोही मान्छेले कहाँ जानुहुन्छ, मैले लगेर छोडिदिन्छु, आउनुहोस् न त बस्नुहोस् भन्यो भने दैव भनेर आएछु, भगवानै भनेर आएछु बा, मेरो त यो रातिमा त्यो डाँडामा हिँड्दै जान पनि सक्दैन थिएँ बा म। अब हेर त यताउता घर छैन, कति मलाई कति आपत परेको थियो बाबु, हेर त बा 2 घन्टा भयो गाडी कुरेको, गाडी गइसकेछ होला छैन, देवतै बनेर आयो भन्ने हुन्छ हुँदैन। अब त्यो साधारण काम गर्नको लागि ठाउँमा पुग्न त त्यसो छ भने साक्षात् भगवान् आउँदा कस्तो होला। ए हो झलमल आनन्दले, अब केही छैन, पूर्ण सबै आनन्द। तत्पश्चातमा खुसी भएर श्री नारायण भएछ। भगवान् आइसकेपछि कसो के लाग्यो त, केही पनि लागेन, खुसी। नारायण उवाच, नारायणले भन्नुहुन्छ, तम दृष्ट्वा नवजल दोपमं मुरारीं दौर्दण्डैर्जग दवनक्षमैश्चतुर्भिः संलक्ष्म्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम। अत्यन्तै अत्यन्तै नयाँ मेघको जस्तो वर्ण भएको, अत्यन्तै पानी पर्ने बेलाको जस्तो मेघ चर्किए जस्तो, आकाश गड्याङ गुडुङ गरे जस्तो, त्यस्तो देखिनुभयो। अत्यन्तै सुदेव नाम गरेको शर्माले हर्षपूर्वक अति त्यति भगवानको परम भक्तवत्सल हुनुभएको नारायण भगवान मुकुन्द भगवानलाई देखिसके पछाडि के गर्नुभयो त भन्दा साष्टाङ्ग प्रणाम गर्नुभयो। साष्टाङ्गम नतिम अकरुन् मुदा मुकुन्दम, साष्टाङ्गम नतिम अकरुन् मुदन मुकुन्दम, साष्टाङ्ग प्रणाम गर्नुभयो, दर्शन गर्नुभयो, धन्य प्रणाम प्रणाम स्वामी, हजुरप्रति मेरो कोटि कोटि नमन भन्नुभयो। जय बोलो मुकुन्द भगवानको मुकुन्द भगवानप्रति प्रसन्न भएर धन्य मेरो उपरमा हजुर आइदिनु भयो।
जय जय हो।
ध्यानबाट मुक्ति हुँदो रहेछ, ध्यानबाट प्राप्ति हुँदो रहेछ, त्यसै दुःखको दुःख कहाँको कहाँ है भगवान् भन्दा संसार सुखी ध्यान, सुख ध्यानमा रहेछ, त्यसै त्यही भएर के गर्नु त भन्दा सुत्नु है, चिन्ता भयो भने ढलक्कै सुत्दिनु है, कसैको हुन्छ आदत मेरो जस्तै है, चिन्ता भयो के भयो भने सुतेको सुतेको गरिदिने, सुतेर उठ्ने बेलामा फ्रेस भइन्छ, मस्तिष्क पनि प्युरिफाई हुन्छ, केही सुन्नु परेन, केही गेजेङ मेजेङ भएन, झपक्कै सुत्यो। निन्द्रा लाए त हो नि, फेरि आँखै दुख्छ, चिम्म गर्दा गर्दै आँखै दुखिसक्यो, निन्द्रा लाग्दैन, गर्ने के त्यहाँ भन्दा मनमा सन्तोष हुनु पर्यो, बाहिरी पिरले केही हुँदैन। त्यही हो, मन आनन्दले निन्द्रा लाग्छ भने जिन्दगीको सुख त्यही हो। जतिखेर सुत्यो त्यतिखेर निन्द्रा लागोस्, जे खायो त्यही मिठो होस्, के चाहियो? मलाई यो खान पाए हुन्थ्यो भने नहोस्, मलाई यस्तो बिस्तारा चाहिन्थ्यो भने नहोस्, जस्तो भने झपक्क निन्द्रा लागोस्, ढुङ्गोमा गएर सिरानीलाई हात बनाएर सुत्यो भने आनन्दले निदाउन पाइयोस्, त्योभन्दा सुख के चाहियो? केही पनि चाहिँदैन। त्यति भइसके पछाडि ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं, श्रीकृष्ण भक्तवत्सल भगवान श्रीकृष्णको दर्शन पछाडि बद्ध्वाञ्जलि पुटो भूत्वा सुदेवो गदगदाक्षरम, बद्ध्वाञ्जलि दुईटा हात जोडेर हे भगवान प्रणाम, हजुरप्रति कोटि कोटि नमन छ, प्रणाम छ। नमस्ते देवदेवेश त्रिलोक्यां भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वमहं शरणं गतः। तपाईँकै शरणमा जान चाहन्छु, हजुरलाई नै मैले समर्पण, आफू समर्पित हुन चाहन्छु हजुरप्रति। तसर्थ मलाई हजुरले कृपा गर्नुहोस्, मलाई कृपाको पात्र बनाउनुहोस्। धन्य प्रभु, मेरो उपरमा हजुरप्रति कोटि कोटि नमन छ, कोटि कोटि वन्दना छ, म तपाईँकै शरणमा परेको छु भनेर। म शरणमा परेकोलाई के दिनुहोस् त भन्दा हजुरले शरण दिनुहोस्, चरण परेकोलाई शरण दिनुहोस्। हे हरि पाउ पाएँ भगवान पर्छु चरण,
पाउ पाए भगवान पर्छु शरण।
हे हरि चरण परे भगवान देऊ न शरण,
पाउ पायो भगवान पर्छु शरण, चरण पायो भगवान देऊ न शरण।
शरण हरि बोल।
रे पाउ पायो भगवान पर्छु शरण, शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण।
पाउ पायौँ भगवान पर्छु शरण, सँग हिँड्छु भगवान देऊ न शरण।
रे सँगै हिँड्छौँ भगवान देऊ न चरण।
सँग हिँड्छु भगवान देऊ न चरण। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय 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 हो जय जय हो।
यसै गरेर भगवानको उपरमा भन्नुभयो, भगवानलाई प्राप्त गरिसके पछाडि के चाहियो? सुदेव ब्राह्मण दृढधन्व नाम गरेको राजाको पूर्वजन्मको कथा र गाथा कसले बताउन लाउनु भएको त भन्दा, कसले बताउन लाउनु भएको त भन्दा वाल्मीकि आउनुभएको छ कि छैन टुप्लुक्कै। बाउ मरे, बाउ मरिसके पछाडि राज्य चलाउन लागेको, राज्य चलाउने बेलामा विरक्त लागेछ। एक दिन वनमा शिकार खेल्न गएको, मृगलाई बाण हानेको, बाणबाट रगत चुहाउँदै चुहाउँदै मृग भागेको, मृगलाई भेट्न नसकेको, तिर्खा लागेको, तिर्खा लागेर पानी खोज्दै जाँदा कुवा होइन ठुलो तलाउ भेटिएको, तलाउको किनारमा भएको बरको वृक्षमा केलाई बाँधेको त भन्दा घोडोलाई बाँधेर त यहीँ बस भनेर घोडोलाई बाँधेको। एकैछिनमा सुगाले आएर तत्त्वज्ञान चिनेनौ, आत्मालाई जान्न सकेनौ, जिन्दगी त्यत्तिकै व्यर्थ बनायौ त नि भनेर भनेको सुनेको। सुगाको वचनबाट चित्तमा आघात पुगेको। तत्पश्चातमा घरमा गएर बिस्तारामा ढलेर एकोहोरो भएर बौला जस्तो भएर है अति चिन्तित भएर बसेको। को त भन्दा दृढधन्वा राजा। तत्पश्चातमा गएर त्यही समयमा वाल्मीकि ऋषि आउनुभएको, जय जयकार गरेर ऋषिको सम्मान, गुरुको पाउलाई चाहिँ काखमा राखेर पाउ सेवा, तत्पश्चातमा शिरमा पाउ राख्दै गुरु मलाई हजुरले कृपा गर्नुहोस्, हजुरले मलाई कृपा गर्नुहोस् भनेर गुरुको उपरमा वन्दना गरेको। र गुरुले भन्नुभयो म के चाहन्छु बाबु, हे बाबु चिन्ता नगर, के चाहन्छु भन्दा म किन यस्तो वैभवबाट पूर्ण भएँ, मैले केही पनि गरेको छैन, खै ध्यान पनि गरेको छैन, ज्ञान पनि छैन, खासै छैन भनौँ, अब राजा त भएँ, तर म राजा कसरी भएँ? मैले यो सबै वैभव, यत्र राजा छन्, प्रजा छन्, घोडा छन्, हात्ती छन्, भएभरिका सेना छन्, सबै पाएँ कसरी, किन पाएँ, मैले के कर्म गरेर पाएँ खै भन्दा चिन्ता नगर बाबु, यो जन्म होइन पूर्व जन्मको कर्मको फलले पनि यो जन्ममा के पाइन्छ त भन्दा सुविधा सम्पन्न खुसी र सुख पाइन्छ बाबु। त्यसकारण तिम्रो पूर्वजन्मको कथन बताउँछु सुन। तिमी के थियौ त भन्दा पूर्वकाल जन्ममा ताम्रपर्णी नदीको किनारमा बस्दथ्यौ है। त्यस कारणले गर्दा त्यो नदीको किनारमा बस्ने तिमी ब्राह्मण थियौ, सुदेव नाम गरेको ब्राह्मण भनेर उनको बारेमा बताउँदै जानुभयो। तिनै सुदेवले अहिले के गर्दैछन् त भन्दा छोरो नभएर चिन्तित भएका पूर्वजन्मका सुदेव अहिले चाहिँ को छन् त दृढधन्वा। तिनी सुदेवलाई छोरो नहुँदा चिन्तित हुने बेलामा श्रीमतीले भनिन्, ओहो के चिन्ता गर्नुहुन्छ, कर्दमले पनि पाए, श्रीमती पाए, छोरो पाए, को पाए, कपिलदेव जस्तो छोरो पाए, ध्यान गर्नु जिन्दगीमा के बल्ल बल्ल पाएको चुला के को चिन्ता गरेर बिताउने, आनन्दले खुसी भएर, चिन्ता होइन चिन्तन गरेर, त्याग गरेर, तपस्या गरेर, साधना गरेर जीवन बिताउनुहोस् न आनन्दले। ए मरेपछि तार्छ कि के गर्छ, मरेपछि संसारै आगो लगाउनु कि संसार रोउन् कि हाँसुन् कि गदगद गरौँ, कसले देख्दैन फेरि आँखाले होइन। मरिसकेपछि सबै ठप्पै, के को पिर। त्यही भएर अह यस्तो केही चिन्ता नगर्नुहोस् भनेर ध्यान गर्न लागेका थिए। त्यही ताम्रपर्णी नदीको किनारमा गएर ध्यान गरेका कालान्तरमा गएर भगवान नारायण गोविन्द भगवान के माता भन्दा गरुडमा सवार भएर आउनुभएको अति पवित्रताको साथमा गोविन्द भगवान आउनुभयो। जय गोविन्द भगवान जय हो भनेर सत्कार गरे गोविन्द भगवानलाई। अब तपाईँ आइसके पछाडि मलाई के चाहियो त? म हजुरको चरणमा परेको छु, मलाई शरण दिनुहोस्, मलाई शरण दिनुहोस् भन्न थाले है। पाहि मां परमेशानः शरणागतवत्सलः जगद्वन्द्यं नमस्तेस्तु प्रपन्न भयभञ्जनः। हे प्रभु हजुरले के गरिबक्सोस् त भन्दा मलाई तपाईँलाई नमस्कार छ, मलाई शरण दिनुहोस्। त्यति मात्रै नभएर पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्यः नमस्तेस्तु प्रपन्न भयभञ्जनः। अब हजुरले के गर्नुहोस् त भन्दा हजुर के हुनुहुन्छ? परमेशान सबैभन्दा ठुला देवता हजुर हो, नारायणभन्दा ठुलो ब्रह्माण्डमा कोही पनि छैन। त्यसकारणले हजुर नै सर्वोपरि देवता हुनुहुन्छ, हजुर नै मेरो आराध्य देवता हो, हजुर नै मैले पुकारेको देवता हो, हजुरले नजानेको केही पनि छैन, सर्वेश्वर हजुर हुनुहुन्छ, सर्वेश्वर चराचर जगतका स्वामी हजुर नै हुनुहुन्छ। हे नारायण भगवान, तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ, तपाईँको शरणमा परेको छु। हे प्रभु, हे दीनबन्धु, हे दया सिन्धु, हजुरले के गर्नुहोस् त भन्दा जगतका प्राणीहरूलाई उद्धार गर्नुहुन्छ। हे प्रपन्न भय भञ्जन, हजुरको शरणमा परेकोलाई मलाई मेरो भयलाई नाश गरिदिने प्रभु विश्वका आधार हुनुहुन्छ। त्यति मात्रै नभएर जय स्वरूपम जयदम जयेशम जय कारणम विश्वाधारम विश्वसंस्थम विश्वकारण कारणम भन्नुहुन्छ। तपाईँ त के हुन्छ? जयको स्वरूप हुनुहुन्छ। जय भनेको के हो? सिद्धि है। ततो जयमुदीरयत, त्यस कारणले जय उदीरयत भनेको बोल्नुभयो। जय भनेको सिद्धि हो, जय भनेको सन्तुष्टि हो, जय भनेको भाव हो, जय भनेको पूर्ण हो, जय भनेको समर्पण हो। तपाईँ त जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ। त्यसै जय कारणम, जयको कारण हुनुहुन्छ। त्यत्तिकै मात्रै नभएर विश्व कारण कारणम, विश्वको कारणको पनि कारण हुनुहुन्छ, अर्थात् विश्वको आधार हजुर हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ। त्यस कारणले हजुरप्रति मेरो कोटि कोटि नमन। पहिलाको नमा कसलाई त भन्दा सुदेव नाम गरेका ब्राह्मणले गोविन्द भगवान आउनुभएको मुकुन्द भगवानलाई प्रणाम गरेर सबै मुकुन्द भगवानलाई बताउन थाले, हजुर त चराचर जगतको मालिक हुनुहुन्छ, तपाईँप्रति मेरो कोटि कोटि नमन। तत्पश्चातमा विश्वैकरक्षकं दिव्यं विघ्न विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदम्। ओहो, हेर्नुहोस् त भगवान त को हुनुहुन्छ? अब पहिलाको काउलो।